दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला ताकि नयाँ अपडेट दिइराख्नेछौँ। पछिल्लो नयाँ सरकार गठन भएदेखि कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, यो सरकारले कस्ता कस्ता काम गर्दैछ, अब आज मन्त्रीमण्डल गठन हुँदैछ र को को मन्त्री बन्दैछन्, आशिका तामाङदेखि लिएर हर्क साम्पाङको चर्चा, रमेश खरेलदेखि लिएर कुलमान घिसिङ समेत मन्त्री, कसले कुन मन्त्री पायो, मन्त्रालय पायो, यसबारेमा विशेष अपडेट आजको समाचारमा दिन गइराखेका छौँ। सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्ति भएसँगै के के काम गरिन् त, दलाल भ्रष्टाचारीका फाइलहरू अब कसरी खुल्दैछन्, यसबारेमा पनि पुरै जानकारी आजको समाचारमा दिनेछौँ। समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। 23 र 24 भदौमा काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा भएको जेनजी विरोध प्रदर्शन तथा आन्दोलनका क्रममा सार्वजनिक तथा निजी सम्पत्तिमा भएको आगजनी, लुटपाट, तोडफोड र अन्य अप्रिय घटनामा संलग्न दोषीहरूलाई कारवाहीको दायरामा ल्याउन नेपाल प्रहरी लागि परेको छ। यसका लागि प्रहरीले आम नागरिकसँग सबुत प्रमाण उपलब्ध गराउन अनुरोध गरेको छ। शान्तिपूर्ण प्रदर्शनले 81 हिंसात्मक मोड लिँदा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाका भौतिक संरचनादेखि शीर्ष नेताका निवास र प्रदेश, जिल्ला र पालिकाका विभिन्न कार्यालयमाथि क्षति पुर्याइएको छ। आन्दोलनका क्रममा भएका अप्रिय घटना र यस सम्बन्धित तस्बिर, भिडियो तथा विभिन्न सामाजिक सञ्जाल लिङ्कहरू भए तपाईँले nepalpoliceinfo@gmail.com मा पठाएर सहयोग गर्न सक्नुहुनेछ। सूचनामा जानकारी दिने व्यक्तिको गोपनीयता भने पूर्ण रूपमा कायम राखिने प्रहरीले जनाएको छ। प्रदर्शनका क्रममा उच्छृङ्खल समूहले सुरक्षा निकायका कार्यालयमा समेत आगजनी र तोडफोड गरी हतियार, सञ्चार साधन र अन्य भौतिक साधन लुटपाट गरेका थिए। प्रहरीले यसरी नियन्त्रणमा लिएका वा फेला परेका सामग्रीहरू स्थानीय प्रहरी वा सुरक्षा निकायका कार्यालयमा, जिल्ला प्रहरी परिसर कार्यालय, प्रहरी कन्ट्रोल 100 को वा टोल फ्री नम्बर 06600141516मा, नेपाल प्रहरी प्रधान कार्यालयको सम्पर्क नम्बर 9851293459मा सम्पर्क गरी फिर्ता गर्न सकिने जनाइएको छ। यसका साथै प्रदर्शनकारीले नियन्त्रणमा लिएका प्रहरी पोसाकको दुरुपयोग नगर्न र सोसँग सम्बन्धित सूचना समेत उपलब्ध गराउन सर्वसाधारणलाई अनुरोध गरेको छ। देशमा अन्तरिम सरकार बनेसँगै अहिले सामाजिक सञ्जालमा आन्दोलनका घटनासँग सम्बन्धित थुप्रै तस्बिर र भिडियोहरू भाइरल बनेका छन्। प्रहरीले यी भिडियो तथा फोटोहरूका साथै सीसीटीभी फुटेजको आधारमा तोडफोड, लुटपाट र आगजनी जस्ता आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई धमाधम पक्राउ गर्ने तयारी गरेको छ। गत 15 चैत्रमा काठमाडौँको तिनकुनेमा आयोजित राजवादी आन्दोलनका क्रममा भएका घटनामा संलग्न व्यक्तिलाई पक्राउ गर्न सामाजिक सञ्जाल तथा स्मार्टफोनले महत्त्वपूर्ण भूमिका खेलेको थियो। यसपटक पनि सोही मोडल अपनाइने भएको छ। साथै प्रधानमन्त्री सुशीला कार्कीले आज मन्त्रीपरिषद पुनर्गठन गर्ने तयारी, मन्त्रीपरिषद गठन गर्ने तयारी गर्दै गर्दा सम्भावित मन्त्रीहरूको नामहरू चर्चामा आउन थालेको छ, जसमा गृह मन्त्रालयमा पूर्व डीआईजी रमेश खरेलको नाम आएको छ भने रक्षा मन्त्रीमा नेपाली सेनाका पूर्व रथी बालनन्द शर्माको नाम चर्चामा आएको छ। आज मन्त्रीपरिषद गठन गरेर सरकारलाई पूर्णता दिने गरी प्रधानमन्त्री सुशीला कार्कीले तयारी थालेकी छन्। आज साँझसम्म सबै मन्त्रालयमा मन्त्री छान्ने तयारी भइराखेको छ। त्यसैगरी यता भने प्रधानमन्त्री सुशीला कार्कीले पछिल्लो समयमा जुन परिदृश्य देखिएको घटनाको यसलाई छानबिन गरेर अगाडि बढ्ने समेत बताएका छन्। जेनजी प्रतिनिधिहरूबीच कुराकानी गरेर मन्त्रीपरिषद विस्तार गर्न लागेको हुन्। अन्तरिम मन्त्रीपरिषदका लागि प्रधानमन्त्री कार्कीले शनिबार साँझ आफू निकट रहेका केही व्यक्तिहरूसँग छलफल समेत गरेकी थिइन्। मन्त्रीका लागि कानुनविद ओमप्रकाश अर्यालको नाम करिब करिब निश्चित नै भइसकेको छ। उनका अतिरिक्त बजारमा धेरै व्यक्तिहरूको नाम चर्चामा आएको छ। पछिल्लो पटक सर्वोच्च अदालतका पूर्व न्यायाधीश आनन्द मोहन भट्टराई, नेपाली सेनाका पूर्व रथी बालचन्द्र शर्मा, आशिका तामाङ, जेनजी सुदन गुरुङ, धरानका मेयर हर्क साम्पाङ, वैज्ञानिक महावीर पुन, गायक राजेशपाल राई, पर्वतारोहण सङ्घ अध्यक्ष फुल गोल्जे शेर्पा, व्यापारी आसिमजङ बस्नेत, पूर्व कर्नेल माधव सुन्दर खड्का, पूर्व डीआईजी रमेश खरेल, विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको नाम यतिखेर मन्त्रीको चर्चामा रहेको छ। त्यसैगरी भने संरक्षक हुँदै अध्यक्ष समेत बनेका नागरिक उन्मुक्ति पार्टी नाउपाका परिकल्पनाकार रेशम चौधरीले नयाँ दलको घोषणा गरेका छन्। लामो विवादसहित पत्नी तथा नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठले वैधानिक रूपमा नै पार्टी कब्जा गरेपछि उनले छाडेको सामाजिक सञ्जालमा बताएका छन्। उनले नागरिक उन्मुक्ति पार्टी नेपाल छाडे, नागरिक उन्मुक्ति पार्टी घोषणा गरेका छन्, जसले गर्दा यतिखेर नागरिक उन्मुक्ति पार्टी फुटेको भन्न मिल्ने भएको छ। अन्ततः उनले नयाँ पार्टी खोलेर आगामी निर्वाचनमा भाग लिने गरी तयारी गरेका छन्, जसले गर्दा नागरिक उन्मुक्ति पार्टी दुई टुक्रा भएको छ र यसको नेतृत्व अब रेशम चौधरीले गर्ने भएका छन्। त्यसैगरी उता भने काठमाडौँ महानगरपालिका 7 बौद्ध स्थित भाटभटेनी सुपर स्टोरमा आधा दर्जन शव भेटिएको छ। पूर्ण रूपमा जलेको अवस्थामा 6वटा मानव कङ्काल भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल राज बोहराले जानकारी दिएका छन्। शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा पठाइएको छ। भाटभटेनीमा लुटपाट गर्न जानेहरूको यतिखेर शव भेटिने क्रम जारी छ। धरानमा पनि 4 जनाको शव भित्रै जलेको अवस्थामा फेला परेको थियो। 23 र 24 गतेको विध्वंस घटनाले यतिखेर राज्यलाई निकै ठुलो नोक्सानी भएको छ। राज्यका ठुला ठुला संरचना, ऐतिहासिक संरचना समेत ध्वस्त भएका छन्, जसले गर्दा निकै ठुलो क्षति भएको र यो क्षतिलाई नयाँ सरकारले कसरी अगाडि बढाउँछ, कसरी यसलाई परिपूर्ति गर्छ भन्ने समेत चासोको विषय बनेको छ। जेनजी आन्दोलनपछि अन्तरिम सरकार गठन भइसकेको छ। प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नियुक्ति भएपछि अबको निकास के प्रश्नहरू व्यापक उब्जिएका छन्। निर्वाचनको म्यान्डेटसहित गठित सरकारले के गर्ला, राजनीतिक रूपमा दलहरूले दिने चुनौतीको सामना कसरी गरिएला, यस्ता प्रश्नका बीच अन्तरिम सरकारको परीक्षा सुरु भएको छ। यता विघटित प्रतिनिधि सभाका विभिन्न 8 दलले संसद विघटनलाई असंवैधानिक भन्दै पुनर्स्थापनाको माग गरेका छन्। दुई दिने जेनजी आन्दोलनका कारण केपी शर्मा ओली नेतृत्वको सरकार चैट भयो। ओलीले राजनीतिक निकासका लागि भन्दै पदबाट राजीनामा दिएपछि नागरिक सरकार गठनको प्रक्रिया अगाडि बढ्यो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरिएपछि अहिले यो सरकारले कसरी काम गर्ला, अन्तरिम सरकारले चुनाव बनाउने बाहेक के गर्न सक्छ, यस्ता तमाम विषयमा मानिसहरूले चासो राखिरहेका छन्। अन्तरिम सरकारको गठन आगामी 6 महिनामा चुनाव गराउने कार्यदेश नियुक्तिमै तोकिएको छ। यसले पनि फागुन 21 को समय सीमा भन्दा पर जाने छुट कार्की नेतृत्वको अन्तरिम सरकारलाई छैन। तर के तोकिएकै समयभित्र निर्वाचन होला त? जेनजी आन्दोलन प्रस्ताव बनेको सरकारको वैधताको सवालमा प्रश्न उठेर न्यायपालिकाले निरूपण गर्ने स्थिति बन्ला? तमाम प्रश्न, चासो र शङ्काहरू छन्। आन्दोलनपछि बन्ने सरकारको वैधताको सवाल विद्रोहसँग जोडिने भएकाले सामान्यतया नउठ्न सक्छ, तर अदालतमा यो विवाद प्रवेश गरेमा भने अनिलता सिर्जना हुनेछ। संसदभित्रबाटै सरकार गठन हुनुपर्ने आवाजका बीच प्रधानमन्त्रीमा सुशीला कार्कीको नियुक्तिमा संविधानको धारा उल्लेख नहुनु र निर्वाचनको घोषणादेखि शपथमा संविधान बमोजिम हुनुले नेपालको संविधानमाथि क्षति भए पनि मृत अवस्थामा पुगेको स्थिति छैन। जेनजी आन्दोलनमा सहभागीहरूले पनि संविधान स्वीकार गर्दै अगाडि बढेको स्थितिमा अब नियुक्ति प्रक्रियाको वैधता पनि प्रश्न उठ्न सक्ने आकलन गरिएको छ। राजनीतिक दलहरूले पनि प्रतिनिधि सभाको विघटनलाई लिएर प्रश्न गरेका छन्। दलका प्रमुख सचेतकहरूले विज्ञप्ति नै जारी गर्दै प्रतिनिधि सभा विघटन फिर्ता हुनुपर्ने माग गरिराखेका छन्। यसले द्वन्द्व निम्ताउन सक्ने खतरा समेत बढेको छ। प्रतिनिधि सभाको विघटनलाई पहिलो शर्त मानेका जेनजीहरूले पनि प्रधानमन्त्रीको नियुक्ति प्रस्ताव मात्रै विघटन सिफारिस भएकाले यो विषयको चासो बढेको छ। उसो त राष्ट्रपति रामचन्द्र पौडेलले कार्कीलाई नियुक्ति गर्दा संविधानको धारा नटेके पनि धारा 61लाई लिएर नियुक्ति गरेको छनक भने दिएका छन्। अन्तरिम सरकार भनेको निर्वाचन परियोजनार्थ नै हुने गर्छ। महत्त्वपूर्ण दूरगामी महत्त्वका निर्णय प्राय यस्तो सरकारले लिने गरेको प्रवचन विश्वभर नै देखिन्न। तर सामान्यतया आन्दोलन प्रस्ताव बनेको सरकार भएकाले यसले केही अधिकारको प्रयोग गर्दै छानबिन आयोगदेखि संवैधानिक रिक्तताको भने परिपूर्ति गर्नेछ। तर राष्ट्रिय सभा जीवित नै हुने भएकाले सरकारको कामलाई अब राष्ट्रिय सभाले निगरानी गर्नेछ, जसमा नागरिक सरकारको तर्फबाट प्रतिनिधित्व नभएको राष्ट्रिय सभाले चेक इन ब्यालेन्सको स्थिति नअपनाए तनावको सङ्केत समेत देखा पर्ने खतरा बढेको छ। अन्तरिम सरकारले क्षतिग्रस्त संरचनाको पुनर्निर्माण, पीडितलाई राहत तथा पुनर्स्थापना, सार्वजनिक सम्पत्तिमाथि तोडफोड गर्नेमाथि प्रभावकारी कारबाही, आन्दोलनमा भएको हिंसाको निष्पक्ष छानबिन तथा भ्रष्टाचार निवारणका लागि प्रभावकारी आयोग गठनको काम प्रमुख दायित्व हुनेछ। तर योभन्दा बाहिर गएर यो सरकारले अन्य काम गर्न भने सक्ने स्थिति छैन। राजनीतिक दलहरूको समेत विश्वास जित्ने काम गर्नुपर्ने भएकाले पनि चुनौती उत्तिकै पेचिला बनेका छन्।